नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। शङ्कास्पद रूपमा चलिरहेको भन्ने सूचनाका आधारमा नियन्त्रणमा लिएका सवारी साधनहरू उप हकदाबी पेश गर्न राजस्वको आग्रह। प्रमाण पुग्ने कागजातसहित 15 दिनभित्र दाबी पेश गर्न सकिने। सौर्य एयरलाइन्सका जहाज दुर्घटनामा ज्यान गएकाको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाइयो। कर्णाली प्रदेशमा एक वर्षमा सवारी दुर्घटनामा परी 112 जनाको ज्यान गयो। 1445 सवारी दुर्घटना। यातायात व्यवस्था कार्यालय सिराहाले आर्थिक वर्ष 2079-80मा 50 करोडभन्दा बढी राजस्व सङ्कलन। एक वर्षको अवधिमा म्याग्दी जिल्लाका 5वटा सडकमा कालो पत्रे र ढलान कार्य सम्पन्न। काठमाडौँको धोबीखोला अन्तर्गत बुद्धनगर बबरमहल जोड्ने पुलमा आवागमन बन्द। चितवनमा भएको बस दुर्घटनाको अध्ययन गर्न समय अवधि थप्न कार्यदलको प्रस्ताव। कालीगण्डकी कोरिडोरको बेनी जोमसोम कोरोला सडक रोकेर काम सुरु। समाचार सविस्तार। राजस्व अनुसन्धान विभागले शङ्कास्पद रूपमा चलिरहेको भन्ने सूचनाका आधारमा नियन्त्रणमा लिएका विभिन्न सवारी साधनहरू उप हकदाबी पेश गर्न आग्रह गरेको छ। विभागले आज एक सूचना जारी गर्दै ट्राफिक प्रहरी मार्फत कार्यालयमा दाखिला हुन पनि आग्रह गरेको छ। बरामद सवारी साधनहरू कोही कसैको भएमा प्रमाण पुग्ने कागजातसहित 15 दिनभित्र दाबी पेश गर्न आग्रह गरेको हो। तोकिएको समय अवधिभित्र हकदाबी नगरे ती सवारी साधन नेपाल सरकारको मातहतमा जाने समेत विभागले जनाएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गएकाको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाइएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गएकाको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको थियो। बुधबार बिहान 11:11 भएको दुर्घटनामा 18 जनाको ज्यान गएको थियो भने जहाजका पाइलट मनिष शाक्यलाई घाइते अवस्थामा उद्धार गरिएको थियो। उनको केएमसी अस्पतालमा उपचार भइरहेको छ। सरकारले उक्त जहाज दुर्घटनाको बारेमा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सतीश चन्द्र लाल सुमनको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेको छ। कर्णाली प्रदेशमा एक वर्षमा सवारी दुर्घटनामा परी 112 जनाको ज्यान गएको छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेशभर 1445 सवारी दुर्घटनामा परी 112 जनाको ज्यान गएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार सुर्खेतमा 959वटा सवारी दुर्घटना हुँदा 28 जनाको ज्यान गएको छ। गत आर्थिक वर्षमा प्रदेशभर 771वटा मोटरसाइकल तथा स्कुटर दुर्घटनामा परेका छन्। त्यसपछि 165वटा अटोरिक्सा, 218वटा जीप तथा कार, 91वटा ट्र्याक्टर दुर्घटनामा परेका हुन्। एक वर्षको अवधिमा 70वटा बस दुर्घटनामा पर्दा 69वटा ट्रक ट्याङ्कर दुर्घटनामा परेको प्रहरीले जानकारी गराएको छ। यस्तै 27वटा माइक्रोफोर्स, 15वटा टिप्पर, 14वटा डोजर तथा लोडर पनि दुर्घटनामा परेका हुन्। यातायात व्यवस्था कार्यालय लोहान सिराहाले आर्थिक वर्ष 2079-80मा 50 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको छ। सरकारले साउनदेखि चैतसम्म सवारी साधन करमा लाग्ने जरिवाना छुट गरेपछि यातायात व्यवस्था कार्यालय लहान सिराहाले एक आर्थिक वर्षमा 50,42,24,778 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। कार्यालयका प्रमुख कुशेश्वर शाहका अनुसार सवारी करबाट 36,64,95,089 सवारी चालक अनुमति पत्र तथा नवीकरणबाट 11,18,68,020 तथा पट्के दस्तुर र रुट पर्मिटबाट 79,78,225 राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2079-80मा 5201वटा नयाँ सवारी साधन दर्ता भएकोमा 9200 जनालाई नयाँ सवारी चालक अनुमति पत्र पनि वितरण गरिएको उहाँले जानकारी दिनुभयो। पछिल्लो एक वर्षको अवधिमा म्याग्दी जिल्लाका 5वटा रणनीतिक महत्त्वका सडकमा कालो पत्रे र ढलान कार्य सम्पन्न भएको छ। सङ्घीय आयोजना अन्तर्गत प्रदेश र स्थानीय सरकारले गत आर्थिक वर्षमा 39.445 किलोमिटर सडक स्तरोन्नति कार्य सम्पन्न गरेका छन्। सङ्घीय सरकारको स्थानीय पूर्वाधार आयोजनाले 10 किलोमिटर 200 मिटर बेनी जोमसोम कोरोला सडक आयोजनाले 8 किलोमिटर पूर्वाधार विकास कार्यालयले 12 किलोमिटर र स्थानीय तहहरूले 9 किलोमिटर 245 मिटर पक्की सडक निर्माण कार्य सम्पन्न गरेको जनाएका छन्। आर्थिक वर्ष 2079-80मा 10 किलोमिटर सडक कालोपत्रे भएको हो। काठमाडौँको धोबीखोला स्थित बुद्धनगर बबरमहल जोड्ने पुलमा आवागमन बन्द भएको छ। केही दिन यतादेखिको वर्षाका कारण धोबी खोलामा बढेको पानीको बहावले काठमाडौँ महानगरपालिका 10 र वडा नम्बर 11 जोड्ने उक्त पुल चर्किएपछि आवागमन बन्द गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार वर्षाका कारण धोबी खोलामा पानी बढेकाले पुल चर्किएको छ। पुलबाट आवतजावत गर्दा जोखिम हुने भएपछि आवागमन बन्द गरिएको जानकारी गराउनुभयो। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा दुईवटा बस त्रिशुलीमा खसेको अध्ययन गर्न गठित कार्यदलको समय अवधि थप्न प्रस्ताव गरेको छ। सहसचिव छवि रिजाल नेतृत्वको कार्यदलले समय थप्न माग गरेर मन्त्रालयमा निवेदन पनि पेश गरेको छ। समितिलाई यसअघि 10 दिनको समय दिएको थियो। कार्यदलको प्रस्ताव अनुसार आज त्यसबारे निर्णय हुने भएको हो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक दैनिक अवरुद्ध हुन थालेपछि म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमाना बैसरी अँधेरी खोलामा पहिरो रोकथामको काम थालिएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अन्तर्गत बैसरीको सडकमा खस्ने पहिरो पन्साएर थप खस्न नदिन रक एङ्करिङ प्रविधि प्रयोग गरेर रोकथामको कार्य थालिएको हो। हवस् त यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुभयो भने भेट्नुहुनेछ। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेटौँला। नमस्कार।